अंशु वर्माले यो boarding school Golden Bridge Public School भनेर सञ्चालन गर्न सुरु गर्न थाल्नु भएको छ। अंशु वर्मालाई तपाईँ के भनेर चिन्नुहुन्छ? कसैले धेरैले भनौँ न टिकटकरै भनेर चिन्नुहुन्छ होला, तर म त टिकटकरै मात्र भनेर चिन्दिनँ। अंशु वर्मा सानै उमेरमा एउटा सफल व्यवसायी व्यक्तिका रूपमा मैले चिन्छु। उमेरले मभन्दा सानो भए पनि उनको कर्म, उनको काम चाहिँ एकदमै ठुलो छ है। अंशु वर्मालाई धेरैले टिकटकरका रूपमा चिनिरहँदा अंशु वर्माले चाहिँ अहिले विगत केही वर्ष यतादेखि व्यवसाय क्षेत्रमा हात हालिरहेका छन् र सफल पनि भइरहेका छन्। तपाईँहरूले थाहा पाउनु भएको छ होला, अंशु वर्माको काठमाडौँमा दुई दुईवटा चिया पसल छ, चिया बगान छ। त्यसै गरी अंशु वर्माले महेन्द्रनगरमा वर्मा नोटबुक तथा स्टेसनरी सञ्चालन गरिराख्नु भएको छ, जुन काठमाडौँका विभिन्न स्टेसनरी पसलदेखि लिएर स्कुलहरू, बोर्डिङहरूमा पनि उहाँका नोटबुकहरू जाने गर्दछन्। त्यसै गरी काठमाडौँमै इन्स्टिच्युट पनि सञ्चालन गरिराख्नु भएको छ केही वर्ष यता। अनि अहिले भने महेन्द्रनगरमा आफ्नै गाउँ आफ्नै ठाउँमा अंशु वर्माले यो boarding school Golden Bridge Public School भनेर सञ्चालन गर्न सुरु गर्न थाल्नु भएको छ र जसको तयारी तीव्र रूपमा अगाडि बढिसकेको छ। अहिले यही सेक्सनदेखि उहाँले यो बोर्डिङ स्कुल किनेरै सञ्चालन गर्दै हुनुहुन्छ। अब यहाँ हेर्नुहोस्, अब उहाँले यो boarding school Golden Bridge Public School सञ्चालनमा ल्याउने भनिसके पछाडि चाहिँ एकदम तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। अब यहाँनिर पनि बनिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पछाडि पनि बनिरहेको छ, यता सबै बनिरहेको छ।